विश्व खाद्य स्वच्छता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी यस वर्ष पनि विश्व खाद्य स्वच्छता दिवस मनाइएको हो। खाद्य स्वच्छता र गुणस्तरको महत्त्वलाई आम जनमानसमा पुर्याउन विभागले 16 वर्षअघि खाद्य स्वच्छता दिवसको अभियानका रूपमा मनाउन थालेको थियो। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन र विश्व स्वास्थ्य सङ्गठनको प्रस्तावमा सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्र सङ्घको महासभाले हरेक वर्षको जुन 7लाई विश्व स्वच्छता दिवस मनाउने निर्णय गरेको थियो। विभागले विगत जस्तै यो वर्ष पनि साताव्यापी रूपमा दिवस मनाएको हो। विश्व स्वास्थ्य सङ्गठनको अध्ययन अनुसार तरकारी फलफुलमा जीवनाशक विषादीको अवशेष, पशुपक्षी खाद्य पदार्थमा एन्टिबायोटिक अवशेष, खाद्यान्नमा ढुसीजन्य विषालुको समस्या रहेको औँलाउँदै स्वास्थ्य तथा सबल जनशक्ति राष्ट्र निर्माणको महत्त्वपूर्ण आधार स्तम्भ भएकोले समग्र देश विकासका लागि समेत स्वच्छ र सन्तुलित खानपान अपरिहार्य रहेको विभागले जनाएको छ। सन् 1951 को नोभेम्बरमा नेपालले खाद्य तथा कृषि सङ्गठनको सदस्यता पाएको थियो। नेपालले पनि सन् 1981मा उब्जनी बढाउँ, सन्तुलित खाना खाउँ, बढी जोगाउँ भन्ने नाराका साथ पहिलो खाद्य दिवस मनाएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने नारासहित 17औं राष्ट्रिय तथा 7औं विश्व खाद्य स्वच्छता दिवस मनाएको हो। यस दिवसको सन्दर्भमा विभागले जेठ 18 देखि 24 गतेसम्म साताव्यापी रूपमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको थियो। सन् 2018मा संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष जुन 7 तारिकमा विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरेसँगै नेपालले पनि सो दिवसलाई विशेष महत्त्वका साथ मनाउँदै आएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर प्रत्येक वर्ष 55 करोड मानिस दूषित खाद्य पदार्थबाट बिरामी पर्नुको साथै 4,20,000को मृत्यु हुने तथ्याङ्क छ। नेपालमा पनि विषादी मिसिएका फलफुल, ढुसीजन्य अन्न र एन्टिबायोटिक अंशयुक्त मासुजन्य पदार्थबाट स्वास्थ्यमा प्रतिकूल असर परिरहेको विभागले जनाएको छ। संविधानले सुनिश्चित गरेको खाद्य अधिकार कार्यान्वयन गर्न सङ्घीय संसदले हालै पारित गरेको खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 मार्फत खाद्यको वैज्ञानिक नियमन सुनिश्चित गरिएको विभागले जनाएको छ। 7 जुनका दिन बिहान प्रभात फेरी र दिउँसो मूल समारोह सरकार, निजी क्षेत्र, उपभोक्ता समूह, सञ्चार माध्यम र सरोकारवाला सबैको सहकार्य बिना खाद्य स्वच्छता सम्भव नहुने भन्दै विभागले सबैलाई सहभागी हुन आग्रह गरेको छ।